अन्तर्राष्ट्रिय दर्शन दिवस 2021 को सन्दर्भमा नेपाल प्रज्ञा प्रतिष्ठान दर्शन विभागद्वारा आयोजित आजको प्रवचन गोष्ठी र विभागले प्रकाशन गरेका कृतिहरू सार्वजनिक गर्ने र तिनीहरूप्रति चर्चा परिचर्चा गर्ने यो जो समारोहका सभापति, सामाजिक शास्त्र विभागका प्रमुख प्राज्ञ प्राध्यापक दिनेश राज पन्तज्यू र आजका प्रमुख वक्ताको रूपमा निम्त्याएका वरिष्ठ दर्शनशास्त्री प्राध्यापक वीरेन्द्र मिश्रज्यू, मेरा सहकर्मी प्राज्ञ परिषदका सदस्य सचिव एवं प्राज्ञ परिषदका आदरणीय सदस्य मित्रहरू, र आज किताब नेपाल प्रज्ञा प्रतिष्ठानको दर्शन विभागको वृत्तिमा दुईटा महत्त्वपूर्ण पुस्तक तयार पारी, समयमै तयार पारी त्यसलाई आज हामीले सार्वजनिक गर्दछौँ। यो दुवै पुस्तकका लेखक द्वय मित्रहरू र अर्को नेपालको दर्शन परम्परालाई व्यवस्थित गर्नका निमित्त एउटा मुखपत्रको रूपमा, अहिले त हामी नियमित रूपमा निकाल्दैछौँ, पहिला सुरुमा मुखपत्रको रूपमा निकाल्न सुरु गरेका थियौँ दर्शनावली। त्यो आजको त्यसको अन्तिम भाग धेरै मोटो र धेरै सारगर्भित रूपमा आज प्रकाशित भएको छ। त त्यसका लेखकहरू र सम्पादक महोदय, र यहाँ उपस्थित दर्शनमा अभिरुचि राख्ने आज उपस्थिति धेरै राम्रो छ। प्राज्ञ परिषदका पूर्व सदस्यहरू धेरैजना हुनुहुन्छ, प्राज्ञ सभाका सदस्यजीहरू हुनुहुन्छ, अर्को विभिन्न विश्वविद्यालयका दर्शनका सँग सरोकार राख्ने महानुभावहरू हुनुहुन्छ र यहाँहरू सबै लगायत पत्रकार महोदय र उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। कुरा स्पष्ट भइसकेकै छ। अन्तर्राष्ट्रिय यो दर्शन दिवसको उपलक्ष्यमा त्यही दिन नै प्राविधिक कारणले हामी जुट्न नसकेको कुरा अघि हाम्रो दर्शन विभाग प्रमुखले बताइसक्नु भएको छ। भए पनि त्यसको उपलक्ष्यमा हामी यो कार्यक्रम आज गर्दैछौँ। त्यसैले सर्वप्रथम म दर्शन अन्तर्राष्ट्रिय मातृभाषा दर्शन दिवसको उपलक्ष्यमा दर्शनमा अभिरुचि राख्ने, अध्ययन गर्ने अध्येता र दर्शनको क्षेत्रमा विशिष्ट काम गर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई दिँदै दर्शन प्रवर्धनका निमित्त यहाँहरूले गरेका कामहरू उत्कृष्ट हुँदै जाउन्, अझ प्रतिफलमूलक र सार्थक हुँदै जाउन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल जसलाई हामी हिमवत खण्ड केन्द्रमा रहेको भनेर भन्छौँ, कि विश्वका धेरै जस्तो महत्त्वपूर्ण दर्शनको उद्गम स्थल हो र यसको गरिमा लाई विश्वका विद्वानहरूले राम्ररी बुझेर केही लेखेको भए तापनि भौगोलिक रूपमा जहिले पनि साउथ एसियन फिलोसफी अथवा एसियन फिलोसफी अथवा इन्डियन फिलोसफी भन्दै यहाँका हाम्रा महत्त्वपूर्ण दर्शनहरूको व्याख्या गरेको हामी पाउँछौँ। त वस्तुत के भने हाम्रो पहिचान अथवा विश्वको यो दार्शनिक पहिचान दिनका निमित्त हाम्रो यो भूगोलबाट भएका प्रयत्नहरूलाई राम्ररी आफै अध्ययन नगरी, आफै व्याख्या नगरी, आफै प्रस्तुत नगरी विश्वले चिन्दैन। त्यो चाहिँ कहिले साउथ एसिया भनिदिन्छ, कहिले दक्षिण एसिया भनिदिन्छ, कहिले भारतीय भनिदिन्छ। तर हो, यो क्षेत्र धेरै दर्शनको क्षेत्रमा एसिया र साउथ एसियामा धेरै महत्त्वपूर्ण चिजहरू भएका छन् र त्यसमा हाम्रो क्षेत्रबाट, भूगोलबाट हाम्रा आदिवासी पुर्खाहरूले प्रतिपादन गरेका र प्रवर्धन गरेका जो विभिन्न दर्शनहरू छन्, ती दर्शनहरूको नेपाल राष्ट्रको पहिचानसँग जोडिएको छ भन्ने कुरा चिनाउनु अति आवश्यक थियो। जुन कुरा हाम्रो दर्शन विभागले यो कुरालाई महसुस गरेर हामीले दर्शन विभागै खोलेर अनेकौँ अध्ययन अनुसन्धान गर्ने काम गर्दैछौँ। त्यसमध्ये धेरै महत्त्वपूर्ण काम अब यसै वर्ष हुनेवाला छ। नेपलिज फिलोसफी भनेको के हो? नेपालको फिलोसफी, नेपालमा भएका फिलोसफी, त्यो दर्शनहरू के के हुन् त त्यो सविस्तार वर्णन गर्दै विद्वानद्वारा त्यसलाई चाहिँ नेपालीमा प्रवेश गरेर सक्छौँ सक्दैनौँ थाहा छैन, त्यसलाई अङ्ग्रेजीमा पनि नेपालीमा निस्किएपछि फेरि अनुवाद पनि हुन्छ र विश्व सामु हाम्रो दार्शनिक पहिचान यस्तो है भनेर देखाउने प्रयत्नमा छौँ। यो पनि हाम्रो दर्शन विभाग को अग्रसरतामा नै काम र हाम्रा दर्शनको क्षेत्रमा काम गर्ने विभिन्न विद्वानहरूको अग्रसरतामा यो काम हुँदैछ। यस प्रकार यता आएर स्थापना कालदेखि हाम्रो दर्शन विभागले नेपाली दर्शनहरूको खोज गर्नका निमित्त दर्शनको मूल उद्गम स्थल नेपालको विश्वमा के भूमिका छ दार्शनिक रूपमा सभ्यता संस्कृतिको के अरे प्रदान गर्न सिकाउनका निमित्त के भूमिका छ भन्ने कुरा खोजको क्रममा धेरै महत्त्वपूर्ण कामहरू भइरहेका छन्। र त्यस हुनाले म दर्शन विभागको यो कामहरू गौरवमय कामहरू छन् र जुन कामले हाम्रो प्राज्ञिक परम्परालाई पनि सँग जोडिएका कामहरू छन्, त्यो कामको प्रवर्धन गर्नका निमित्त विभागबाट जो प्रयत्न भइरहेको छ त्यो प्रयत्नका निमित्त म दर्शन विभागका प्रमुख र दर्शन विभागसँग जोडिएका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र दर्शनकै क्रममा यही दिनलाई पारेर हामीले एउटा विश्वमा स्थापित र एकजना हाम्रो नेपाली ह्युमानिस्ट चाहिँ दार्शनिकको बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र उहाँ चाहिँ को बारेमा उहाँले विश्वमा विभिन्न ठाउँमा गएर र आफ्नो एउटा नेपाली हुनुको नातामा आफ्नो प्राज्ञिक परिचय उहाँले दिनुभएको। तर हाम्रो यहाँ चाहिँ त्यति हामीले छलफल बिस्तार बिस्तार गर्दैछौँ, गर्न नसकेको र हामीले यहाँ राम्ररी नचिनेको यो जय पृथ्वीबहादुर सिंहको बारेमा जुन प्रकारले उहाँले प्रतिपादन गरेको मानवतावादको बारेमा हामीले आज त्यसैलाई विषयवस्तु बनाएर जुन यो दर्शन दिवसको उपलक्ष्यमा जुन चर्चा गऱ्यौँ त्यो उहाँप्रतिको हाम्रो सम्मान पनि हो। त उहाँको त्यो दार्शनिक मात्र होइन कि उहाँले गरेका सुधारका अनेकौँ कामहरूकोलाई संस्थागत रूपमा त्यहाँनिर अध्ययन अनुसन्धान गर्न एउटा बेग्लै संस्था बनेको छ र त्यो संस्थाले धेरै महत्त्वपूर्ण कामहरू गर्दै आएको छ र नेपाल सरकारलाई को ध्यान आकृष्ट गर्दै उहाँलाई एउटा चाहिँ संस्थागत रूपमा पनि उहाँका कामहरूको रेकग्निसन्स गरिनुपर्छ सरकारी तर्फ भनेर धेरै अभियानहरू छ। त्यो अभियानमा साथीहरू म कहाँ आउनुभएको थियो, म पनि गएको छु र त्यो अभियान त उहाँहरूको संस्थाले पनि गर्दैछ, तर हाम्रो पनि त्यो काम नै हो। त्यो काम त्यो उत्तरदायित्वलाई बुझेर नै हाम्रो विभागले उहाँको मानवतावाद सम्बन्धी विषयलाई केन्द्रबिन्दु बनाएर आज हाम्रा वरिष्ठ दर्शनशास्त्रीबाट हामीले यसको साङ्गोपाङ्गोको बारेमा प्रवचन गरायौँ र केही कुरा जानकारी पनि हामीलाई प्राप्त भयो। र त्यस हुनाले म आजको कार्यक्रमका विशेष वक्ताको रूपमा आउनुभएका हाम्रा वरिष्ठ यो दर्शनशास्त्री हुनुहुन्छ र नेपाली प्राज्ञिक परम्पराका शीर्षस्थ व्यक्ति पनि हुनुहुन्छ उहाँ प्रोफेसर वीरेन्द्र मिश्रज्यू। उहाँको हाम्रो यो प्रज्ञा प्रतिष्ठानले दर्शनशास्त्रको विभागको स्थापना गरेकै दिनदेखि 66देखि नै उहाँले यसको प्रवर्धनका निमित्त अनेकौँ उल्लेखनीय किसिमले सहयोग, सल्लाह र योगदान दिइरहनु नै भएको छ। अघि यहाँहरूले सुनिहाल्नुभयो, उहाँलाई हामीले सम्मान गरेको दिएको रकम पनि यो मेरो जीवन नै दर्शनको प्रवर्धनका निमित्त, नेपाली दर्शनको प्रवर्धनका निमित्त लागि परेको हुनाले यो रकम त्यतैतिर तपाईँ लगाउनुहोस् भनेर उहाँले चाहिँ भनेको हुनाले हामीले त्यसमा केही रकम खोजेर सानो पुँजीको एउटा दर्शन प्रवर्धन कोष बनाएका छौँ। त्यो कोष प्रति वर्ष थपिँदै जानेछ र यस्ता गोष्ठी र चाहिँ सेमिनार गर्नका निमित्त, अध्ययन अनुसन्धानहरूलाई छाप्नका निमित्त, विमर्श गर्नका निमित्त त्यो काम लाग्दो हुनेछ। यस अर्थमा उहाँले हाम्रो दर्शन विभागलाई एउटा अभिभावकको रूपमा रहेर त्यसलाई चाहिँ अगाडि बढाउनका निमित्त जुन प्रकारको भूमिका यो उमेरमा पनि कति पनि झन्झट नमानिकन हाम्रा कार्यक्रममा सहभागी भएर गर्नुभएको छ, त्यसलाई म त्यो उच्च मूल्याङ्कन गर्दै उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। उहाँले अझै पनि दर्शनको क्षेत्रमा अघि बढ्ने हाम्रो युवा पुस्तालाई, हाम्रो दार्शनिकहरूलाई उहाँले अरू चाहिँ प्रेरित गर्नुहुनेछ र आजको प्रवचनले पनि प्रेरित गरेको छ भन्ने म सम्झन्छु। त्यसैले उहाँप्रति म प्रज्ञा प्रतिष्ठानको तर्फबाट आभार व्यक्त गर्दै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तिनवटा कृतिहरू हामीले सार्वजनिक गऱ्यौँ दर्शन सम्बन्धी नै। त त्यो कृतिहरू निर्माण गर्नका निमित्त धेरै साथीहरूको योगदान छ। अघि कुरा आइसकेको छ, त्यसलाई म पुनरुक्ति गर्न चाहन्न। हो, त्यो कृतिहरूलाई चर्चा परिचर्चा गर्नका निमित्त हामीसँग पर्याप्त समय भएन, तर सीमित समयमा पनि धेरै काम गर्न हामीले सिक्नु पनि पर्छ र यो चाहिँ एउटा त्यसको पूर्वामुख। हामीले प्राय प्रकाशित गरेका कृतिहरू यो सार्वजनिक गरेर चर्चा परिचर्चा गर्ने परम्परा पछि मात्र सुरु गरेका हौँ। त्यसले के गर्छ भने त्यसको कृतिभित्र पसेर सबै चिज त होइन कि पाठकको रुचि बढाइदिन्छ। यो कृति प्रकाशित भएको छ र अनि पाठकको रुचि र पाठकको जानकारी पनि गराइदिन्छ। त्यो गराउने क्रममा हामीले यी किताबहरू यसरी विभागीय कारबाहीमा कार्यक्रममा विभागबाट प्रकाशित गरेका कृतिहरू सार्वजनिक गराउने गरेका छन्। त्यो प्रतिफलमूलक नै भएको छ, आज पनि भएको छ। आज चाहिँ जस्तो विद्वान हाम्रो गोपीरमण सर, हाम्रो समीर सिंह, आज मात्र म समीर सिंहको अर्को नाम जान्दैछु, युवा के अरे दार्शनिक, त उहाँहरूले महत्त्वपूर्ण दुईटा कृतिहरू के अरे यहाँ प्रस्तुत गर्नुभएको छ। मान्छेलाई लाग्छ कि दर्शनका दुईटा बेग्लै बेग्लै पाटाहरू हुन्, तर ती पाटाको बिना अन्तर सम्बन्ध के छ त्यहाँ, त त्यसलाई चाहिँ अन्तर्गुलन गर्दै बडो अनौठो र रोचक किसिमले प्रस्तुत गर्नुभएको छ। तर निश्चय पनि हामीलाई बुझ्न, हाम्रो पृष्ठभूमिलाई बुझ्न, हाम्रो धरातललाई बुझ्नका निमित्त, हाम्रा दर्शनका त्यो पाटाहरूलाई बुझ्नका निमित्त नयाँ सन्दर्भमा, नयाँ दर्शनको सन्दर्भमा तुलनात्मक रूपमा उहाँहरूले दिएको विश्लेषण छ, त्यो विश्लेषण धेरै सहयोग पुर्याउँछ। र नेपाली दर्शनको प्रवर्धनमा यी दुईवटा किताब धेरै पठनीय पनि छन्। उहाँ दुवै लेखक विद्वानहरूलाई म हार्दिक बधाई दिन्छु। र उहाँहरूको यो गोपीरमणजीको त यो सुरुवात होइन, यो दोस्रो तेस्रो प्रकाशन हो हामीबाटै। उहाँ हाम्रो समीर सिंहको प्रकाशनको रूपमा, किताबको रूपमा यो पहिलोपटक हो। र मलाई लाग्छ हाम्रो वेदराजजीहरू कसिएर लाग्नु नै भएको छ कि यहाँहरूका प्रयत्नले अझ यो चर्चा परिचर्चाबाट अरू काम गर्नका निमित्त यहाँहरूलाई प्रेरणा मिल्नेछ र यहाँहरूबाट विभागले अरू खुराक र अरू गहन कृतिहरू प्राप्त गर्न सक्नेछ भन्ने लाग्छ। अब लेखन गएर सार्वजनिक भएपछि विभिन्न व्यक्तिले चर्चा परिचर्चा गर्दा कहाँ गहन कुरा कति आए, कति कुरा परेन भन्ने अनेक कुराहरू रहन्छ। त्यो त स्वाभाविक हो। चर्चा चल्दै गएपछि बाधे बाधे जाए त त्यो तत्त्वबोध र केही व्याकरणका कुराहरू आए, त्यो व्याकरणका कुरा लेखकसँग सम्बन्धित छैन, एकाडेमी हामीले त्यहाँ मिलाइदिनु पर्ने थियो भाषा विभागबाट, र त्यो अलि कमजोरी रहेको छ। र तर पनि हामीलाई जुन अहिले ती कमजोरीहरू यहाँले हाम्रो वक्ता विष्णुजीले बताउनु भयो र त्यसले नयाँ खुराक हुन त उहाँ आफै पनि हुनुहुन्छ, आफै पनि चाहिँ यो हामीसँगै हुनुहुन्छ। र प्राय किताब निकाल्दा हुँदै सबै कुरा तयारी गरिसकेपछि भाषिक रूपमा हेर्नका निम्ति के जटिलता छ उहाँलाई पनि थाहा छ, किनभने एउटा भाषालाई उल्टियो भरे के हुन्छ काहीँ न काहीँ खुस्किहाल्छ। ती सानातिना कुराहरू हुन्, तर ती पनि हुनु हुँदैन एकाडेमीले गरेको काममा। आउने दिन प्रकाशनमा हामी त्यतातिर ध्यान जाने, हाम्रो ध्यान जानेछ अझ ध्यानमा। दुवै लेखकलाई म हार्दिक बधाई दिन्छु। यो दर्शनावली 8 हेरेँ मैले, का सबै लेखकका गहन कृतिहरू त्यहाँ छन् र हाम्रो दार्शनिक परम्परा बुझ्न त्यसले धेरै महत्त्वपूर्ण योगदान दिएको छ। यसको अर्थ 7, 6, 5 काम लाग्दा छैनन् भनेको होइन, त्यता पनि छँदै थिए। त्यसैले त्यहाँका सबै लेखकहरूलाई र विशेष गरी सम्पादकद्वयलाई म हार्दिक बधाई दिन चाहन्छु। र यसले हाम्रो दर्शन जसमा हाम्रो पहिचान छ, अडिएको छ नेपालको, त्यो पहिचानलाई अझ प्राज्ञिक पहिचानलाई अगाडि बढाउनका निमित्त दर्शनावलीको नियमितता कायम रहन्छ र यसले धेरै धेरै काम गरेको छ। र यो 8औँ आठौँ जो दर्शनावलीको भाग छ, यो सम्भवतः नेपलिज फिलोसफी भनेर जो निस्किँदैछ त्योदेखि बाहेकको यो चाहिँ नि राम्रो आधिकारिक ग्रन्थ हुनेछ भन्ने लाग्छ र सम्पादक द्वयलाई, लेखकहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब यो दर्शन विभागका यो दर्शन एकदम त्यति रुचिको विषय हुँदैन सर्वसाधारणलाई, तर आजको उपस्थिति हेर्दा हुँदै चाहिँ बौद्धिक वर्गका निमित्त त्यो रुचिकै विषय हो। जुन रुचिका साथ यहाँहरूको उपस्थिति त त्यो उपस्थितिलाई हाम्रो विभागले गरेका कामहरूको स्वीकृतिको रूपमा हामी मान्छौँ कि धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। त्यसो हुनाले यहाँहरू सबैको उपस्थितिले हाम्रो विभागलाई, हामीलाई काम गर्नका निमित्त अरू प्रेरित गराउनेछ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै विशेष गरी हाम्रो शीर्षस्थ दर्शनशास्त्रीजीले आभार व्यक्त गर्न चाहन्छु। त यसै क्रममा हामी हाम्रो प्राज्ञ परिषदमा आउँदा आउँदै सुरुदेखि नै अब प्रशासनिक काममा डुब्यो, अब तिमीहरूबाट सृजना केही हुँदैन भन्ने साथीहरू पनि धेरै थिए। त्यो कुरा सही पनि थियो र मैले सबै हाम्रा प्राज्ञ परिषदका साथीहरूलाई मुख्य कुरा त आफ्नो लेखन, आफ्नो चिन्तनलाई सजग राख्नुपर्छ है भन्ने क्रममा म पनि भन्ने गर्थेँ। म आफै पनि बिचबिचमा व्यस्त भए पनि केही न केही लेख्दैछु। लेख्ने कुरा गर्नुपर्छ भन्दा हुँदै हरेक वर्ष हाम्रा प्राज्ञ परिषदका सदस्यहरूले गहन कृतिहरू आफै तयार पारेर ती कृतिहरू कुनै प्रज्ञा प्रतिष्ठानको कुनै खर्च त्यसमा छैन, आफ्नै के अरे स्वविवेकमा गहन कृति तयार पारेर हाम्रा प्राज्ञहरूले प्रकाशित गर्दै आउनुभएको छ र उहाँको प्राज्ञिक क्षमता प्रशासनिक झन्झटले एकदमै त्यसलाई चाहिँ नि सङ्कीर्ण बनाएको छैन, अवरुद्ध गरेका छैन भन्ने क्रममा हाम्रो धेरै साथीहरूका यहाँले हेर्नुभयो त्यो हरेक वर्ष नयाँ नयाँ सृजनात्मक कृतिहरू, विवेचनात्मक कृतिहरू निस्किन्छ। आज उषा ठाकुरजीको समालोचना कृति यहाँहरूले चाहिँ अब हेर्न पाउनुहुनेछ, त्यो हामीले सार्वजनिक गऱ्यौँ। हाम्रो के छ भने प्राज्ञ परिषदका सदस्यले, प्राज्ञ सभाका सदस्यले कुनै गहन कृति छाप्नु के अरे निकाल्नुभयो भने अब त्यो छाप्ने त हाम्रो आफ्नो नियम छ, त्यो प्राज्ञ परिषदको सदस्य हुने बित्तिकै प्रज्ञा प्रतिष्ठानले छाप्दैन, तर कहीँबाट उहाँहरूले निकाल्नुभयो भने निकालिसकेपछि त्यसको एउटा बृहत चर्चा परिचर्चा हाम्रो यही हलमा गर्ने परम्परा पनि छ। तर समयको बडो सीमा भएको हुनाले हामीले यही कार्यक्रममा उषाजीको किताबको चाहिँ पनि सार्वजनिक गऱ्यौँ। उहाँलाई म धेरै धेरै बधाई दिन्छु। र अब यो चाहिँ क्रियाशीलता चाहिँ प्रशासनिक झन्झटका बावजुद पनि हाम्रो चिज भनेको त प्राज्ञिक क्रियाशीलता हो। त्यो क्रियाशीलता बढाउनका निम्ति साथीहरूलाई सबैलाई गर्नुभएकै छ, तर अझ यो उहाँको यो सक्रियताले प्रेरित गर्नेछ र उहाँलाई पनि प्रेरित गर्नेछ भन्दै उहाँलाई धन्यवाद दिँदै अब त्यस्तो त म मेरो जानकारीमा के छ भने मेरो प्राज्ञ परिषदका साथीहरूले बडो गहन गहन किताबहरू आफ्नै परिश्रमबाट निकालिरहनु भएको छ, त उहाँहरू सबैलाई पनि म हार्दिक बधाई दिन्छु र यो कामले नै हामीलाई बचाउँछ र प्रज्ञा प्रतिष्ठानमा हाम्रो उपस्थितिको औचित्य प्रमाणित गर्छ भन्ने देखाउनका निम्ति अरू पनि अरू आफ्नो सृजनामा यहाँहरू अरू क्रियाशील रहनुहोला। अब धेरै छैन, एक वर्षको कुरा हो। एक वर्षपछि त पूर्ण फुर्सद हुनुहुन्छ उहाँहरू, हामीहरू सबै फुर्सद हुन्छौँ। त त्यस पछाडि त अनि आफूले आर्जन गरेको ज्ञान सृजनामा लगाउन हामीले अझ चाहिँ अझ परिवेश मिल्नेछ र त्यसैले प्राप्त गरेको आर्जन गरेको ज्ञानलाई भुत्ते नबनाउनका निमित्त हामीले केही न केही कृतिहरू चाहिँ लेख्दै गर्नु है भन्ने जो म भन्ने गर्छु साथीहरूलाई, साथीहरूले गरिरहनु भएको छ, मलाई बडो खुसी पनि लागेको छ। यसका निमित्त आज उषाजी मार्फत सम्पूर्ण प्राज्ञ परिषदका साथीहरू जसले यो आफ्ना कृतिहरू प्रकाशन गर्नुहुन्छ उहाँहरूलाई फेरि पनि बधाई दिन्छु। र अब हाम्रो आजको कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिका निम्ति यहाँहरू सबैलाई म हार्दिक बधाई दिँदै, हार्दिक धन्यवाद दिँदै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।